लाइक र कमेन्टको प्रतीक्षामा बस्दा बस्दै आफै माथि दुनियाँ चढेको नि पत्तो हुन्न, फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
स्वस्तिका लामिछाने एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई केही समयको लागि यो स्टेज म प्रदान गर्ने जमर्को गर्दैछु। स्वस्तिकाजी, तपाईँलाई एकचोटि स्टेज अगाडि म आमन्त्रण गर्छु, एकदम तालीले सम्मान व्यक्त गर्नुहोस्। त्यसपछि आदरणीय दिदी केही भजन भन्छु गाउँछु भन्नु भएर आउनु भएको छ, सानो बच्चा पनि छ, जानुपर्ने, अलिक छिटो मिलाइदिनु भन्नुभएको थियो। आदरणीय दिदीको लागि पनि सम्मान व्यक्त गर्नुहोस्, उहाँ भजन राम्रै प्रस्तुत गर्छु भनेर आउनु भएको छ।
धेरै धेरै धन्यवाद। आज प्रपोज डे है, हो नि? मुखै फोरी I love you भन्नै पर्छ र, मुखै फोरी I love you भन्नै पर्छ र, यति उति भनी माया गर्नै पर्छ र, पर्छ कि पर्दैन? मुखै फोरी I love you भन्नै पर्छ र, यति उति भनी माया गर्नै पर्छ र, फुलिसक्यो पिरतीको फुल मनैमा, फुलिसक्यो पिरतीको फुल मनैमा, गोडमेलको नाम दिँदै खन्नै पर्छ र, गोडमेलको नाम दिँदै खन्नै पर्छ र। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चो भएर त यहाँ आएको नि रे, त्यही भन्नुभयो हो। धेरै धेरै धन्यवाद। यति राति पनि यसरी आएर यो कार्यक्रमलाई सबै भव्य रूपमा सम्पन्न गराउनको लागि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ब्रेक फेल सिरियल हेर्नुहुन्थ्यो कि हुन्न थियो? ब्रेक फेलमा चट्याङ बाबु साहबको कान्छी श्रीमतीको रोलमा खेलेको कसले हो? धेरै धेरै धन्यवाद। र हाम्रो लक्का जवान भन्ने मुभी पनि आउँदैछ, चैत 21 गते लक्का जवान भन्ने मुभी आउँदैछ। हाम्रो ब्रेक फेल टिमले नै निर्माण गरेको फिल्म हो। आज धेरै आमाहरूलाई देखेको छु मैले। म स्टेज प्रोग्राम पनि होस्ट गर्छु, कन्सर्टहरू पनि होस्ट गर्छु, त्यही भएर मलाई चाहिँ एकदम सायरीहरू एकदम धेरै धेरै आउँछ। सायरीहरू भन्छु, वा वा भन्नुपर्छ है, हुन्छ? ल, आज चाहिँ धेरै आमाहरू हुनुहुन्छ, आमाहरूको लागि समर्पण गरेर एउटा कविता वाचन गर्दैछु, सबैजनाले सुनिदिनु हुन अनुरोध गर्दछु। आमा तिम्रो कोखबाट मैले जन्म लिएँ, आमा तिम्रो कोखबाट मैले जन्म लिएँ, माफ गरिदिनुहोस् आमा धेरै दुःख दिएँ। आमा तिम्रो कोखबाट मैले जन्म लिएँ, माफ गरिदिनुहोस् आमा धेरै दुःख दिएँ। सानो छँदा सताउँथे आमा मैले कति, सानो छँदा सताउँथे आमा मैले कति, बाल्यकालमा जे गर्दा नि लाग्थ्यो होला जाति। कहिले बोक्थ्यौ पछाडि त कहिले काखमा राख्ने, कहिले बोक्थ्यौ पछाडि त कहिले काखमा राख्ने, खोकी कासो लाग्दाखेरि देवी देउता भाग्ने, मरोएको देख्दाखेरि छाड्थ्यौ खाएको भात, मरोएको देख्दाखेरि छाड्थ्यौ खाएको भात, अनिन्द्रामा बिते होलान् तिम्रा धेरै रात। फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न, मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दै हिँड्दा खोइ त वा वा, मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दै हिँड्दा झम्म बडेमाको खाल्टो। लाइक र कमेन्टको प्रतीक्षामा बस्दा बस्दै आफै माथि दुनियाँ चढेको नि पत्तो हुन्न, फेसबुकले तरकारी डढेको नि पत्तो हुन्न, फेसबुकले छोराछोरी सडेको नि पत्तो हुन्न। खोइ त वा वा।